मेरो बहिनी मलाई भन्थ्यो, ए, कस्तो काम गरेको, पहिला सुरुमा थाल्दाखेरि अब मसँग केही पनि थिएन, कस्तो काम गरेको, कस्तो माग्ने जस्तो मान्छेलाई मागेर ल्याएर अरूको बच्चा पाल्ने, आफ्नो बच्चा पाल्नु छोडेर के आफ्नो काम गर्नु छोडेर के गरेको तिमीले, तिमी त माग्ने जस्तो भनेर भन्थ्यो मलाई। जे गरेर गरेर भए पनि आमा भइसकेपछि आमाले जे गरेर पनि आफ्नो छोराछोरीलाई पाल्छ। किनभने हामी त्यति, म त्यति इम्पोर्टेन्ट मेरो छोराछोरीको लागि। म हदैसम्म, म भोलि केही नगरेँ भने पनि, मलाई कसैले पैसा नदियो भने पनि म नेपालीसँग हात जोडेर दिनको 1 रुपियाँ मागेर पनि दिनको नेपालमा 2 करोड 50 मान्छे छन्, 50 लाख मान्छे, मलाई एक एक रुपियाँ दिए म त मजाले संसार चलाइदिन्छु। आई विदेशीको मुख ताक्नुपर्छ भन्ने पनि छैन, तर आमा त्यतिसम्म पनि जानु सक्छ।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नेपालका प्रभावशाली व्यक्तिहरूको नाम लिने हो भने अनुराधा कोइरालाको नाम उच्च कोटिमा आउँछ। समाजसेवाबाटै ख्याति कमाउनुभएकी अनुराधा कोइराला देशभित्र र विदेशबाट पटक पटक सम्मानित हुनुभएको छ र विगतमा मन्त्री समेत हुनुभयो। माइती नेपाल नामको गैर सरकारी संस्था स्थापना गरेर बेचिएका चेलीबेटीको उद्धार र पुनर्स्थापनामा क्रियाशील कोइराला आज टफ टकमा हुनुहुन्छ। सिएनएन हिरो भइसक्नुभएकी कोइराला ओखलढुङ्गाको रुम्जाटारमा गुरुङ परिवारमा जन्मनु भएको थियो र अध्ययन भारतमा गर्नुभएको हो र उहाँको ख्याति पनि विशेष गरी भारतमा बेचिएका नेपाली महिलाहरूलाई स्वदेश फर्काउन गरेको पहलबाटै हुने गरेको छ। आउँदो साता अन्तर्राष्ट्रिय महिला दिवस मनाउने तयारी भइरहेका बेला आजको टफ टकमा कोइरालासँग म उहाँको समाजसेवा र नेपाली महिला तथा बालबालिकाको अहिलेको स्थितिबारे खोतल्ने प्रयास गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजकी मेरी अतिथि अनुराधा कोइरालालाई। अनुराधाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
आराम हुनुहुन्छ दिदी?
सन्चै छु भाइ।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
ओहो, सधैँ त्यस्तै हो, लाइफ यस्तै हो, काम त्यस्तै छ, त्यसै कारण लाइफ पनि त्यस्तै छ, बिजी नै छ। नर्मल मान्छेभन्दा बिजी छु
है। यो अन्तर्राष्ट्रिय महिला दिवस पनि आइरहेछ आगामी साता, धेरै निम्तोहरू आएका होला नि तपाईँलाई?
छ होला, तर सबैमा जानु सकिँदैन, किनभने हाम्रै आफ्नो मेरोमै त्यत्रो बालबालिका र महिलाहरू छन्, उनीहरूसँग बस्नु नै सबैभन्दा ठुलो कुरा होला जस्तो लाग्छ मलाई। तर एउटा चाहिँ मैले यस भनेको छु, त्यसमा चाहिँ जानुपर्छ होला, सेन्ट मेरिजको, त्यो पनि महिला बच्चाहरूले गरेको, त्यसमा चाहिँ जानु पर्ला जस्तो।
यो मलाई जान्न मन लाग्यो, मेरा धेरै दर्शकहरूलाई पनि इन्ट्रेस्टिङ हुनसक्छ, अनुराधा दिदीको दैनिकी कस्तो हुन्छ भनेर। बिहानदेखि बेलुकासम्म कसरी बित्छ एउटा दिन, के के कुराहरू गर्नुहुन्छ, कति व्यस्त हुनुहुन्छ?
सबैभन्दा पहिला त कस्तो गाह्रो भयो भने म ठ्याक्कै बस्ने चाहिँ कस्तो भने माइती नेपालको ठ्याक्कै अगाडिपट्टि छ, त्यस कारणले 5:30 बजे बच्चाहरू उठ्नुपर्छ। किनभने कतिपय बहिनीहरू जो चाहिँ नि फर्किएको बहिनीहरू छ, इन्टरसेप्ट भएको बहिनीहरू छ, उनीहरू चाहिँ 6, 6:30 बजीदेखि काम लगाइदिएका छौँ हामीले। किनभने ल्याउने अथवा चाहिँ नि जनचेतना गर्ने कार्यक्रम मात्रै चाहिँ नि हाम्रो चाहिँ बेसिक कुरा होइन, अथवा चाहिँ नि अदालतमा गएर मुद्दा चाहिँ नि हालिदिने मात्रै होइन, तर बच्चीहरूलाई चाहिँ नि सस्टेन कसरी गराउने, इकोनोमिकली इन्डिपेन्डेन्ट कसरी गराउने, उनीहरूको राइट्सहरू, बेसिक राइट्सहरू कसरी फिर्ता आउने भन्ने कुरामा हामीले गरेर चाहिँ उनीहरू विभिन्न ठाउँमा जागिर गर्छ हामीसँगै बसेर। अब तिनीहरू एक थरी त्यो भयो, अर्को थरी स्कुलमा जानेहरू, कलेजमा जानेहरू छ। कारणले 5:30 बजे त घन्टी बजाउनु पुगिसक्छु होइन। कोही बेला राति बजाउनु चाहिँ गार्डले बजाउने हो, कोही बेला आफूले, किनभने गार्डलाई केही काममा पठाउनुपर्छ, आफैले राति 11 बजे पनि बजाउँछु। भनेपछि 11:30, बिहान 5:30देखि 11 बजीसम्म चाहिँ हामी बिजी हुन्छौँ, डाइरेक्टर साहब र म, विश्वरामजी र म चाहिँ त्यति बेलासम्म उहाँको पनि नजिकै छ, मेरो पनि नजिकै, हामी दुईजना चाहिँ त्यसमा चाहिँ एकदम अलर्ट।
किनभने फेरि कस्तो हुन्छ भने कोही बेला राति नै कता कता रेस्क्यु भएको हुन्छ, कता बहिनीहरू अल्पत्र फेला परेको हुन्छ, पुलिसले लिएर आउँछ, उनीहरूलाई रिसिभ गर्न हाम्रो हस्टेल वार्डनहरू त छन्, तर पनि हामी आफै दुईजना बसिरहेको छौँ, कमसेकम 11:30 बजीसम्म चाहिँ हामी बस्छौँ।
साह्रै हेक्टिक स्केड्युल रहेछ।
हजुर।
यो पनि हो फेरि तपाईँको त्यो एउटा ब्रोकन स्टेजमा आइपुग्छ कति उद्धार गरेर ल्याइएकोहरूलाई, तिनलाई चाहिँ त्यो सपोर्ट भनेको चाहिँ त्यो सेल्टर, फुड, लिगल सपोर्ट मात्रै होइन कि इमोसनल एट्याचमेन्ट पनि दिनुपर्छ।
अनि
त्यस कारण तपाईँ सँगै बस्ने, तिनलाई छुने, तिनीसँग बोल्ने, त्यसरी बिताउँदा पनि तिनलाई अलिकति सहज हुन्छ।
हजुर,
त्यसकारण पनि धेरै समय बिताउनुपर्छ।
जस्तो अब हजुर, जस्तो अहिले अब दिउँसो चाहिँ अब 10 बजेदेखि चाहिँ नि 10 बजे, अब 9:30 बजी गयो, हतनपत तयारी भयो। तपाईँलाई ढाँटेको नि थिएँ मैले भर्खरै, म भर्खरै एउटा उहीँ थिएँ, तपाईँले मलाई फोन गरेर मैले नक्सालमा छु भनेर तपाईँलाई भने होइन, म त उहीँ थिएँ। एकजना
तपाईँ यो कार्यक्रममा आउँदै गर्दाखेरि केही समय ढिला आउँदा मैले फोन गर्दाखेरि नक्साल भन्नुभयो, तर माइती नेपालमै हुनुहुन्थ्यो।
फोन गरेँ, तपाईँ माइती नेपालमै थिएँ। अनि त्यो एउटा चाहिँ बच्चा चाहिँ नि हामीले भर्खरै पुलिसले उद्धार गरेर आज 7-8 दिन भयो दिएको छ, सानो बच्चा बुटोलको, उसको ग्रान्डफादरलाई मैले बोलाएको थिएँ। अनि बच्चा मसँग एकदम अट्याच भइसकेको छ, ऊ घर पनि जानु चाहन्छ तर एट the same time मसँग पनि बस्नु चाहन्छ। अनि उसैलाई चाहिँ नि अब फेयरवेल पनि भन्नु पऱ्यो, अब पठाइदिने भन्यो भने त्यो मुद्दा पनि लड्ने कि भनेर पनि भनिरहेछ। अनि उसले म घर गएर आउँछु अनि मुद्दा लड्छु भनेर भनिरहेछ उसले। कारणले उही झन्डै उसको नाम लिएछु, नाम चाहिँ लिनु भएन होइन, उसैसँग कुरा गरेर म बसिरहेको थिएँ। भनेपछि 10 बजीदेखि भाइ 4 बजीसम्म चाहिँ बेसिकली सन्डे र फ्राइडे चाहिँ हामी एकदमै बिजी हुन्छौँ, एकदमै बिजी हुन्छौँ अफिस आवरमा। अनि तर हामी चाहिँ सन्डे चाहिँ नि र डेली चाहिँ नि बच्चाहरू आउनेमा चाहिँ उनीहरूसँग कुरा गर्दा तपाईँले भन्नुभयो नि इमोसनल अट्याचमेन्ट, अब यसै ऊ पीडित भइसकेको छ, उसलाई दुःख, दुनियाँभरको दुःख छ होइन, उसलाई मनमा त्रास छ, फेरि अर्को ठाउँमा ल्याएको छ, यो पनि फेरि यत्रो यत्रो वालहरू भएको, घर भएको, अब यहाँ पनि न अब जेलै जस्तो पो हो कि न त्यस्तै ठाउँ पो हो कि, उसलाई कन्फिडेन्स बिल्डअप गर्नुलाई पनि धेरै समय चाहिन्छ होइन।
हो हो
तर उसले त्यहाँ बस्दा अब त्यो म आफै नै मैले उनीहरूलाई एकचोटि गाली गरेँ, एकचोटि उ गरेँ भने मैले उनीहरूलाई के भन्छु भने आमालाई पहिला सुरु के दुःख हुन्छ भन त भनेर सोध्छु म। सबैभन्दा ठुलो दुःख बच्चाहरू नराम्रो लाइनमा लागेपछि त्यति बेला आमा एकदम म झुन्डेर मर्न पाए पनि हुन्छ, तँलाई मारिदिनु पाए पनि हुन्छ भनेर भन्छ। त्यसै कारण मैले पनि तिमीहरूलाई त्यो भनेँ होला, तर त्यो भन्नुको मतलब यो होइन कि मेरो चाहिँ तिमीहरूप्रति माया, तिमीहरूप्रति जुन माया छ मेरो, त्यो मायाले मलाई एकदमै साह्रो चाहिँ नि पार्छ। त्यति बेला मलाई चाहिँ नि मर्नै मन लाग्छ, मार्नै मन लाग्छ भनेर भन्छु म होइन। अनि बच्चाहरू बुझ्छन्, बच्चाहरू बुझेपछि उनीहरू पनि रुन्छ, म पनि रुन्छु, हामी सबजना एकछिन अस्तव्यस्त सिनहरू हुन्छ बेला बेलामा।
है,
अब कोही बेला चाहिँ नि अब फेरि अपराधी समातेको हुन्छ, अपराधी समात्ने पनि हाम्रो बच्चाहरूले आएर नै भन्छ कि यहाँ ठाउँबाट यस्तो ठाउँबाट मलाई बेचेर लगेको भने एकदम आजसम्म चाहिँ नि 70% चाहिँ नि हामीले चाहिँ नि अपराधीलाई समात्न सफल भएको छौँ। अपराधीलाई आफैले, पुलिसले गर्ने त एउटा छँदैछ।
म आउँछु त्यसमा। तपाईँको व्यस्तता सोध्दै थिएँ, 24 घन्टै अलर्ट जागरुक अवस्थामा बस्नु पर्यो।
एकदमै एकदम
लाउन राम्रो लुगा लाएर दौडिहाल्न अथवा खानालाई पनि कहिले कहिले असहज हुन्छ, दौडा दौड हुन्छ।
होइन, खानालाई चाहिँ असहज हुन्छ। राम्रो लुगा भन्ने त हामी त के जहिले पनि यतिकै हो क्या अरे, अब
मैले याद गरिरहेको छु तपाईँलाई, अन्यथा नलागोस्, मैले आज तपाईँलाई अलिकति हतारमा दौडाएँ, म यहाँबाट हेरिरहेको छु टिका अलिकति बाङ्गो हो कि जस्तो लाग्छ मलाई।
बाङ्गो छ चाहिँ के के हुन्छ, मिलाउँदैन मिलाउँदैन, त्यतिको जेसुकै यसो गर्दा यसो साँदाखेरि सिधा भइहाल्छ, त्यो किन मिलाइबस्नु, त्यो टिका लगाएपछि त पुगिगयो नि, बाङ्गो चाहिँ छैन तर यसो गर्दा सिधै छ।
तपाईँ मिलाउनुहुन्छ? सेन्टर ठ्याक्कै अलिकति मात्रै मलाई त ऊ मात्रै लागेको।
हजुर,
मेरा धेरै नयाँ दर्शकहरू अथवा थप जानकारी हुन्छ, तपाईँले माइती नेपालले आजको दिनमा के के गर्छ भनेर भनिदिनु भयो भने म जानकार छु तपाईँहरूले बेचिएका चेलीबेटीको उद्धारमा काम गर्नुहुन्छ, उद्धारमा अरू के के गर्नुहुन्छ, कस्तो खालको कामहरू हुन्छ माइती नेपालमा तपाईँले के?
यही सबैभन्दा भाइ, यही चाहिँ सबैभन्दा मान्छेको सबै नेपालीहरूको चाहिँ नि सबैमा के छ भने माइती नेपाल भन्ने बित्तिकै त्यहाँ चाहिँ बेचिएकै बहिनीहरू मात्रै छ भन्ने कुरा हुन्छ। अनि इभन आजको दिनसम्म पनि हस्पिटल जाँदाखेरि पनि माइती नेपालको भनेर चाहिँ रेजिस्टर गर्नु, HIV test गर्नु भएको छ भन्छ, अनि this is too bad होला है, मलाई चाहिँ राम्रो लाग्दैन, मलाई चाहिँ अझै पनि सजग छैन। र म चाहिँ सबैजनालाई के भन्छु भने अब मान्छेलाई बिस्तारै थाहा हुँदै आयो भने पनि तर पनि इग्नोरेन्ट भएर देखाउँछ क्या, त्यो नबुझे बुझ पचाएर बुझ पचाइ टोपल्छ र मान्छेले चाहिँ बेचिएको बहिनीहरू मात्रै भन्छ। हामी कहाँ त्यस्तो मात्रै होइन, हामी कहाँ चाहिँ नि क्यारे जस्तो मैले अघि तपाईँलाई स्कुल जाने बच्चाहरू छ, कलेज जाने बच्चाहरू छ भनेर भने मैले होइन, त्यसै गरिकन हामीसँग चाहिँ नि रेप सर्भाइभर्सहरू छ होइन, सानो बच्चाहरू 6-7 वर्षको बच्चाहरूलाई रेप गरेको, उनीहरूको मुद्दा लडेको, मुद्दा लडेपछि बच्चा घर जानु इच्छा नगरेको उनीहरू बसिरहेको छ। त्यसपछि त्यसै गरिकन डोमेस्टिक सर्भेन्ट्सहरू जो घरमा कामदार गएको रूपमा बच्चाहरू राख्छ नि मान्छेहरू त, मान्छेलाई चाहिँ नि आफ्नो चाहिँ नि म चाहिँ 70 वर्ष पुग्दाखेरि पनि अहिलेसम्म म चाहिँ आइज नानी आइज न काखमा एकछिन छेउमा बस भन्ने, मलाई चाहिँ नानी भन्ने। अनि त्यही मेरो आमाले भोलि चाहिँ ऊ चाहिँ एकदम खुसी भएर एउटा सानो 6 वर्षको बच्चा ल्याएर पनि यता पानी ल्याउन, यता यता गर्न भनेर एकदम खुसी हुने कि त्यस्तो खाले।
काम लगाउनु, नानीहरू भित्र पढ्दैछन्, पानी लगिदिए लगिदियो भन्ने अर्को आफ्नो छोराछोरीलाई भित्र पढ्न लगाएर बाहिर।
त्यस कारणले त्यो क्याटेगोरीको पनि बच्चाहरू हामीसँग छ। त्यसै गरिकन आजसम्म जति पनि फेला परेको बच्चाहरू छ सडकमा, सानो डे वानदेखिको लिएर चाहिँ नि तपाईँको 12, 13, 25, 26 वर्ष। अहिले भर्खरै अस्तिको राति कति बेला 8:30 बजी एकजना बहिनी पहिला सोलुखुम्बुको भन्यो, त्यसपछि सिन्धुपाल्चोक भन्यो, तर कसैले कसैले चाहिँ उसलाई त्यहाँ पठाइदिएको अब होइन। अब त्यति राति सेल्टर माग्नु आउँदा होइन, ऊ प्रेग्नेन्ट छ, उसले नाटक गरिरहेछ न के गरिरहेछ, तर उसले बास खोजिरहेछ, त्यो बास त मैले दिनु पर्यो। त्यस कारणले त्यस्ता अल्पत्र परेका महिलाहरू, अल्पत्र परेका बालबालिकाहरू, अनाथ बालबालिकाहरू छ। अनाथ बालबालिका र उनीहरूको एक ग्रुप छ जसको लागि हामीले स्कुल पनि पठाउनु गएको थियो भाइ, तर स्कुलमा यस्तो डिस्क्रिमिनेसन भयो होइन। त्यसरी अहिले मैले आफ्नै स्कुल खोलेको छु, भित्रै छ, क्लास 10सम्म छ होइन, 1998मा खोलेको। त्यस कारणले अहिले पनि भित्र स्कुल आफ्नै छ, टेरिजा एकाडेमी चाहिँ एकदमै फेमसै छ त्यो स्कुल।
कति विद्यार्थी छन् त्यहाँ पढ्ने?
मैले हाम्रो आफ्नै र बाहिरको चाहिँ मैले 100 जना लिएको छु। बाहिरको चाहिँ कस्तो भन्दाखेरि जो चाहिँ स्लममा बस्ने बच्चा छ, जसले खान पनि पाउँदैन। मेरो एउटा टिचरले
सडकमा बस्ने, अलपत्र पर्ने अथवा राम्रो गतिलो बास नभएको झोपडीहरू हालेर टेन्ट सानो प्लास्टिकको ओतमा बस्नेहरू
यस्तो यहाँबाट चाहिँ ड्रेन बगेको छ, घर भएको, मेरो एउटा स्टाफहरू पनि त्यति मोटिभेटेड, म त एकदमै गर्व, एकदम गर्व लाग्छ स्टाफहरू देख्दा पनि कि म सँगसँगै लडाइँमा लडिरहेछ। उनीहरूले एउटा प्रोग्राम चलाएर 15 जनालाई त फुडै खुवाउँछ उनीहरूले, बिहान र बेलुका फुड खुवाउँछ, लुगा दिन्छ, कपाल कोरिदिन्छ, ब्रस गराइदिन्छ, अनि त्यहाँबाट मात्रै स्कुल पठाउँछ। जुत्ता पऱ्यो बेलुका जाने बेलामा खाजासाजा खुवाएर लुगा चाहिँ त्यहीँ राख्छ, एउटा रुम दिएको छौँ हामीले, अनि घर पठाइदिन्छ उनीहरूलाई। अन्त बाहिरको 100 जना छ, अरू चाहिँ सबै भित्रको बच्चाहरू छ। गर्दा 400 अहिले भित्र बच्चाहरू गर्दाखेरि चाहिँ 325 जना बच्चाहरू छ।
भित्र कतिजना छन् अहिले त?
महिलाहरू जो चाहिँ नि बेचबिखनमा परेको छ, जो चाहिँ नि डान्स क्याबिनबाट रेस्क्यु भएको छ, जसको चाहिँ नि अल्पत्र अवस्थामा भेटेको छ, उनीहरू चाहिँ 150 जना छ। त्यस्तै गरिकन द्वन्द्व पीडित बच्चाहरू जसलाई हामीले सबैलाई बास दिनु त सक्दैनौँ, जतिलाई मैले सकेँ त्यो चाहिँ 126 जना छ। झन्डै झन्डै मेरो परिवार चाहिँ 500, 550, 600 जना छ यहाँ मात्रै। तर हामी 29वटा जिल्लामा छौँ,
अब देशका विभिन्न जिल्लाहरूमा, त्यस पछाडि छिमेकी देश भारतमा पनि तपाईँका सहयोगी कर्मचारीहरू छन्।
29वटा जिल्ला। सहयोगी भन्दाखेरि हाम्रो आफ्नै सेल्टर होमहरू छ, अनि बम्बे र दिल्लीमा त्यहाँ पनि हाम्रो स्टाफहरू पनि छ, बच्चाहरू पनि छ। गर्दाखेरि धेरै है, तपाईँ म त तपाईँ धेरैको दाइ, म धेरैको आमा। मलाई त आमा त भन्दैन, सबैले दिजु भन्छ।
त्यति धेरै बालबालिका महिलालाई पालन पोषण, शिक्षा दीक्षा र सहयोगी कर्मचारीहरूलाई पारिश्रमिक महँगो पर्छ नि, होइन?
असाध्य भाइ। तर कस्तो भने यो बिफोर परारको सालसम्म चाहिँ नि एकदम राम्रै थियो। जसले हामीलाई त्यो बिल्डिङ, म त दुईवटा कोठाबाट नै सुरु गरेको भाइ, मेरो त पैसा पनि थिएन, म एउटा सानो शिक्षिका, सबै घर गहना बेचेर सबै कुरो गरेर गरेको, एउटा केही नभएको मान्छेले गरेको। र एउटा जर्मनले आफ्नो छोरीको नाममा जुन बिल्डिङहरू बनाइदियो, सबै कुरो गर्यो, उहाँले नै सपोर्ट गरिराख्नु भएको थियो। तर दुर्भाग्य परारको साल चाहिँ नि यो रिसेसन हुँदाखेरि उहाँको सबै ब्याङ्क्रप्ट, उहाँ ब्याङ्क्रप्ट हुनुभयो।
बिजनेस
त्यसपछि हामीलाई एकदम थोरै छ, जुन गर्नु पनि एकदम थोरै छ। त्यस कारणले हामी पनि अहिले चाहिँ एकदम गाह्रै छ हामीलाई। तर पनि भगवान्ले भन्थ्यो अरे तँ आँट म पुऱ्याउँछु भनेर, त्यो चाहिँ भइरहेको छ भाइ।
भगवान्ले सुनिरहनु भएको छ तपाईँको कुरा।
शून्य होइन, अब त्यो त
तपाईँले त्यति धेरै मान्छेको मर्म सुनेपछि तपाईँको मर्म पनि भगवान्ले सुन्नु पर्यो नि, होइन? कति छ मासिक खर्च अथवा वार्षिक खर्च?
त्यो पैसाको बारेमा चाहिँ मलाई अलिकति मैले नहेर्ने, म चाहिँ एकदम काममै मात्रै जोतिने भएकोले गर्दाखेरि चाहिँ पैसाको विषयमा चाहिँ हाम्रो फाइनान्सलाई र डाइरेक्टर साहबलाई थाहा होला। तर इट्स अब महिनाको मलाई लाग्छ 15-16 लाख रुपियाँ लाग्छ, 20-25 लाख रुपियाँ लाग्छ।
Oh my God.
हजुर, त्यस कारणले अब पढाइ खर्च, अब 3 जना त डक्टर पढ्दैछ भाइ।
कसैले त टाउको दुखाइरहनु पर्यो त्यो खर्च जुटाउन पनि लागिरहनु पर्यो।
त्यो त दुखाउनु होइन, त्यो दुखाउनु चाहिँ एउटा सेक्सन छँदैछ, तर त्यसमा चाहिँ अब मै लाग्नु पऱ्यो नि होइन।
हो,
मैले नै मेरो बहिनी मलाई भन्थ्यो ए, कस्तो काम गरेको, पहिला सुरुमा थाल्दाखेरि अब मसँग केही पनि थिएन, कस्तो काम गरेको, कस्तो माग्ने जस्तो मान्छेलाई मागेर ल्याएर अरूको बच्चा पाल्ने, आफ्नो बच्चा पाल्नु छोडेर के आफ्नो काम गर्नु छोडेर के गरेको तिमीले, तिमी त माग्ने जस्तो भनेर भन्थ्यो मलाई। जे गरेर गरेर भए पनि आमा भइसकेपछि आमाले जे गरेर पनि आफ्नो छोराछोरीलाई पाल्छ। संसारमा दुईवटा कुरा मात्रै ठुलो छ भाइ, तपाईँ चाहे तपाईँ अमेरिकन हुनुहोस्, चाइनिज हुनुहोस्, जेसुकै हुनुहोस्, जेसुकै हुनुहोस्, जुनै रिलिजन होस्, मुस्लिम, क्रिस्चियन, हिन्दू, बुद्धिस्ट, जे पनि हुनुहोस्, दुईवटा कुरा मात्रै ठुलो छ, एउटा आमा, एउटा भगवान्। तपाईँ बिरामी हुँदा कहिले पनि तपाईँको श्रीमतीको नाम लिनुहुन्न, तपाईँले जहिले पनि आमा भन्नुहुन्छ होला कि हे भगवान् भन्नुहुन्छ, त्यो दुईवटा। त्यस कारणले यो दुईवटा मान्छे चाहिँ संसारमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मलाई लाग्छ। किनभने हामी त्यति, म त्यति इम्पोर्टेन्ट मेरो छोराछोरीको लागि, म हँदैसम्म, म भोलि केही नगरेँ भने पनि, मलाई कसैले पैसा नदियो भने पनि, म नेपालीसँग हात जोडेर दिनको 1 रुपियाँ मागेर पनि दिनको नेपालमा 2 करोड 50 मान्छे छन्, 50 लाख मान्छे, मलाई एक एक रुपियाँ दिए म त मजाले संस्था चलाइदिन्छु।
चल्छ।
विदेशीको मुख ताक्नुपर्छ भन्ने पनि छैन भाइ, तर आमा त्यतिसम्म पनि जानु सक्छ।
कतिौँ वर्षमा चल्दैछ आज माइती नेपाल?
अब हामी चाहिँ 24 वर्ष हुन्छ भाइ। हजुर हजुर
24 वर्ष। यो बिचमा हजारौँले त्यहाँबाट सेवा लिए र पुनर्स्थापित भए।
हजुर छन्। अब धेरै बिहा गरे बहिनीहरू, नानीहरू पढेर कोही विदेशमा छन् गरिरहेछन्, कोही चाहिँ यहीँ गरिरहेछ, धेरै छ। मैले पनि जस्तो डक्टर पढ्दैछ 3जना, नर्सिङ हैदराबादमा छ, बेङ्गलोरमा नर्सिङ गर्दैछ, चार्टर्ड अकाउन्टेन्सी गरेको बच्चाहरू छ, चार्टर्ड अकाउन्टेन्ट गर्दै एकदम।
सहयोग गर्छन्, सम्झिन्छन्, आउँछन्।
उनीहरूको त तपाईँले अस्ति सुन्नुभयो भने रहेछ, इन्टरभ्यू पनि थियो उनीहरूको सबैजनाको, तर उनीहरूले चाहिँ त्यही भन्छ, पहिला सुरु चाहिँ दिजूले भन्छ तिमीहरू गाउँ गाउँ जानुपर्छ, विदेश जानु हुँदैन, गाउँ गाउँ जानुपर्छ, हामी त गाउँ गाउँ जान्छौँ, गाउँ गाउँ गएर सेवा गर्छौँ, त्यसपछि मात्रै हामी चाहिँ आफ्नै देशमा गर्छौँ, अनि मात्रै बाहिर जान्छौँ भन्छ। बस्न यहीँ बस्ने हो, जहाँ डक्टर भयो भने जे भयो भने बस्नु चाहिँ माइतीमै बस्छ उनीहरू,
अलिकति माइती नेपालबाट बाहिर निस्किँदाखेरि तपाईँले भने जस्तै आजको दिनमा बालबालिकाहरू त्यति नै धेरै जोखिम रहेछन्। म रिपोर्टहरू पढिरहेको थिएँ, हाम्रै दैनिकहरूले लेखिरहेको थिए कि ससाना बालबालिकाहरू आफ्नै आफन्तहरूबाट, नातागोताबाट, परिवारैबाट पनि यौन दुर्व्यवहारमा फसिरहेको हुन्छन् अथवा तिनको त्यो भनरेबिलिटी हेऱ्यो भने यति धेरै जोखिममा छन् आजको दिनमा महिला बालबालिका, त्यो बढ्दो छ। कति सयजना कति हजारलाई दिन सक्दो हो माइती नेपाल एक्लोले संरक्षण तिनलाई छानो होइन? लार्जर लेभलमा हेर्दाखेरि चाहिँ के छ त्यस्तो सरकारी निकाय अथवा अरू ठाउँहरू छन् यस जोखिममा परेकाहरूको यति ठुलो सङ्ख्या छ, माइती नेपाल एक्लैले त व्यवस्थापन गर्न सक्दैन।
पक्कै सक्दैन। अरू सङ्घ संस्थाहरू पनि छन् होइन, जसले गरिरहेको छ होइन, जस्तो साथीले चाहिँ नि गर्छ, त्यस्तै एबिसी नेपालले गर्छ, त्यस्तो संस्थाहरू पनि छ, वरेक छ, सबैले गरिरहेछ आफ्नो आफ्नो लेभलमा, जति सक्छ त्यति गरिरहेछ, नगरे होइन। तर भाइले जुन तरिकाले भन्नुभयो यसरी चाहिँ नि यस्तो अहिले अखबारहरूमा आइरहेछ भाइ, त्यो पहिला पनि हुन्थ्यो, तर पहिला चाहिँ के थियो भने भनिँदैन थियो होइन, भित्रभित्रै राख्थ्यो, रिपोर्ट गर्नु जानु पनि एउटा स्टिग्मा हुन्थ्यो, अथवा भन्यो भने भनिस् भने सन्तानको नाखै काट्छ भनेर भन्थ्यो, जान्दैन थियो। तर अहिले चाहिँ मान्छे कस्तो भयो, सजग भयो, रिपोर्ट गर्ने भयो, त्यस कारणले गर्दाखेरि पनि यत्रो बढी देखेको हो भाइ। घट्नु चाहिँ घटिरहेको,
नेटवर्कहरू पनि बढ्यो। अब जस्तो एउटा बच्चाले त आफू त्यो जोखिममा परिरहेको अथवा त्यो दुर्व्यवहार भइरहेको कसरी भनोस्, तर तपाईँहरूको संरचना, नेटवर्क अथवा त्यो एडभोकेसी पनि यसरी बढेर गयो कि त्यो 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 वर्गसम्म पुग्न अलिक सजिलो भएको छ, रिपोर्टिङ गर्न सजिलो भयो।
रिपोर्टिङ गर्नलाई सजिलो भयो। हजुर,
तपाईँको माइती नेपालमा सबैभन्दा लामो समय गुजार्नेहरू कति वर्षदेखि बसिरहेछन् आजको दिनमा?
हामीसँग दुईवटा हस्पेस छ भाइ, एउटा सतीघट्टा झापामा र एउटा चाहिँ नि गोकर्णमा। अनि यसमा चाहिँ तपाईँको पोजिटिभ बहिनीहरू बस्छ होइन, पोजिटिभ बहिनीहरू बस्छ। अनि ती बहिनीहरू चाहिँ नि अहिले तपाईँको अब पोजिटिभ बस्नेहरू भिन्दै भयो, पोजिटिभ भएकोहरू पनि माइती नेपालमा बिहानदेखि बेलुकासम्म काम गर्नेहरू पनि 20 वर्ष 18 वर्ष पुगेको बसेको बहिनीहरू छ। अब धेरै बहिनीहरू छ भएको, तर राम्रोसँगले काम गरेर बसिरहेको छ, जो योद्धै छन्
त्यतिखेर त्यस बेलादेखि नै एचआइभी पोजिटिभ भएको। अलिकति व्यक्तिगत कुरा पनि गर्न मन लाग्यो।
एकदम।
ओखलढुङ्गाको रुम्जाटारमा जन्मनु भएको दिदी, गुरुङ परिवारमा।
हजुर, गुरुङ एकदम खेत गुरुङ, त्यसै कारण एकोरे भएको, गुरुङ एकोरे हुन्छन्, लागेपछि लागेको लागेको भेडा भन्छ गुरुङलाई, गुरुङ चाहिँ लाएपछि लाए लाए, त्यो दायाँ बायाँ अरू जातले नभनौँ है, अब अरू जातको कुरा किन गर्नु र, यताउता लाग्नु।
ए आफ्नै जातको, तर लागेपछि लाग्छौँ भन्नुभयो।
हामी चाहिँ भेडा, हामी चाहिँ भेडा हौँ, हामीलाई
तर गजबको लगाइयो, यो त राम्रो लगाइयो, म पनि गुरुङ हुन पाए हुन्थ्यो जस्तो भयो त। अहिले त अलिक बढी यताउता गर्छु, योतिर लाग्न सक्दिनँ।
अब खै तपाईँ पनि लाग्नु भएको छ नि, तपाईँ सबैले आफ्नो आफ्नो काम आफ्नो आफ्नो क्षेत्रबाट गरिरहनु। तपाईँले यसरी हामीलाई बोलाएर यसो कुरा गरिदिँदाखेरि तपाईँ पनि लाग्नु भएको हो। तपाईँले पनि मलाई चाहिँ के लाग्छ भने हिजो तपाईँको कल आउँदा मलाई ए बल्ल चाहिँ नि दिलभूषण भाइ पनि हाम्रो लडाइँमा सामेल हुनुभएछ जस्तो लाग्यो होइन। त्यस कारणले गर्दा मलाई के लाग्छ भने तपाईँ पनि सामेल हुनुहुन्छ, तपाईँलाई पनि यसको बारेमा फिल थियो, ढिलो छिटो गर्नुभयो तर तपाईँ पनि यसमा सामेल हुनुहुन्छ भन्ने चाहिँ तपाईँले पनि फिल गरिराख्नु भएको छ।
आउनु भएको छ यहाँ शान्ता चौधरीदेखि लिएर केसा परिवारसम्मका पात्रहरू, विभिन्न क्षेत्रका दुःख पाएका, महिला हिंसा स्वयं गुजारेका मान्छेहरूलाई पनि लिएर आएको छु।
त्यस कारण तपाईँ हुनुहुँदो रहेछ, त्यस कारणले गर्दा तपाईँ, त्यस कारणले गर्दाखेरि गुरुङै हुनुपर्छ भन्ने छैन।
बिल्कुल हामी समाजबाट टाढा भाग्नै सक्दैनौँ, यही वरपर हुन्छौँ। मलाई त्यो तपाईँको घरतिर जान मन लागेको चाहिँ त्यस बेलाको पारिवारिक स्थिति कस्तो थियो दिदीको?
एकदमै हामी चाहिँ कस्तो भयो भने त्यति बेला त अब राजा महाराजाहरू थिए मेरो जिजुबाजेको पालामा। अनि त्यसपछि मेरो हजुरबुवाको फुपूलाई चाहिँ दरबारमा ल्याएछ। अनि त्यहाँबाट ल्याइसकेपछि चाहिँ त्यहाँ कराएर दोहोऱ्याइ गरेर यिनीहरू चाहिँ कराउन थालेपछि अनि त्यति बेला चाहिँ नि डाँडा कटाउने, चार भन्ज्याङ कटाउने भन्ने थियो। कटाइसकेपछि अनि त्यहाँबाट बाजेहरूलाई खेदिएपछि माइग्रेट भएर तल झापातिर बस्नुभयो होइन। त्यसै गर्दा गर्दै अनि त्यहाँबाट मेरो फादरहरूले चाहिँ पढाइ लेखाइ गर्नुलाई फेरि अब बाजेहरू चाहिँ उता यता वारिपारी त भइहाल्छ। अनि गएपछि मेरो बाबाहरूले चाहिँ नि इन्डियन आर्मीमा बाबाले जोइन गर्नुभयो। बाजे चाहिँ नि एकदम अब हामी चाहिँ अहिले पनि हामी चाहिँ छ, मेरो दाजुभाइ चाहिँ अलिक कम, दाजुभाइ ज्येष्ठ दाजु चाहिँ छ, तर अरू चाहिँ अलिक कम। तर हामी चाहिँ नि गुरुङ भयो भने पनि हामी चाहिँ माछा मासु जाँड रक्सी केही किन खाने, मेरो बाबाहरू पनि सबैजना है। अनि मेरो बाजे चाहिँ नि अब त्यो गाउँको चाहिँ नि एउटा मुखिया जस्तै होइन, सबैजना चाहिँ अदालत नगए पनि त्यहाँ गएर चाहिँ टुङ्गो लाउने। त्यहाँदेखि मेरो फादर चाहिँ नि इन्डियन आर्मीमा र बाबा इन्डियन आर्मीमा भएपछि अब हामी चारजना दाजुभाइ अनि दुईजना दिदीबहिनी, र म बाबालाई चाहिँ नि अहिले बाबा भए हुन्थ्यो, आमा भए हुन्थ्यो, बाजे भए हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। किनभने बाबाले अहिले जेन्डरको कुरा बुझ्दैछु मैले होइन। अनि त्यो बेलामा पनि बाबाले चाहिँ चारजना दाजुभाइलाई चाहिँ नेपाली स्कुल पढाउनु भयो होइन, तर हामी दुईजना बहिनीलाई चाहिँ लगेर कालिम्पोङको सेन्ट जोसेफ कन्भेन्टमा राखिदिनु भयो होइन।
वाउ
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अनि दाइजोको कुराहरू केही घरमा केही त्यस्तो बहसहरू भयो भने पनि सुन्दाखेरि चाहिँ नि के को दाइजो चाहिन्छ, पढाइ नै सबभन्दा ठुलो कुरो त्यही हो दाइजो भनेर भनेको सुन्थ्यौँ क्या सानोमा।
वाउ,
त्यस कारणले अब बाबाहरूसँग चाहिँ भेट चाहिँ कम हुने हजुरको, किनभने बाबा त घरि कता काश्मीर कोही बेला बाबा कर्नेल, मेरो जेठा दाजु पनि कर्नेल, उहाँ त पुरै अहिले रिटायर्ड भएर बागडोग्रामा बस्नुहुन्छ।
कुन पोजिसनमा हुनुहुन्थ्यो? ओके,
तर उहाँ चाहिँ एकदमै
कर्नल भएर रिटायर्ड हुनुभयो, तर तपाईँहरूलाई पढाउँदै गर्दाखेरि त त्यति ठुलो आम्दानी थिएन होला, त्यही पनि छोरीहरूलाई पढाउनु भयो।
अब त्यो बेलाको खर्च पनि त कमै थियो नि होइन र भाइ। अब मैले जागिर खाँदा 250 रुपियाँ खाएको यहाँ काठमाडौँमा।
तर तपाईँलाई लाग्दैन मेरो बाबाको one of the best gift थियो मलाई जुन स्कुलमा लगेर पढाउनु?
म अहिले मैले तपाईँलाई अघि नै सुरुमै भनिसकेँ नि, जेन्डरको कुरा मैले अहिले बुझ्दैछु है। त्यो बेला मेरो फादर कति स्ट्रङ रहेछ, मेरो बाजे बोजूले कस्तो बुझाएर रहेछ त, छोरीलाई चाहिँ बेसी पढाउनुपर्छ, छोरालाई भन्दा पनि छोरीलाई बेसी पढाउनुपर्छ, राम्रो शिक्षा दिनुपर्छ भन्ने।
एउटा भारतीय सेनामा काम गर्ने एउटा ओखलढुङ्गाबाट झरेको एउटा गुरुङ मान्छेले त्यो बेलामा त्यो तपाईँको पुस्तालाई त्यति राम्रो एउटा स्कुलिङ दियो होइन।
एकदमै।
आज पनि हामी आफ्ना छोराछोरीलाई कति राम्रो शिक्षा दीक्षा दिइरहेछौँ, कति राम्रो वातावरण दिइरहेछौँ भन्ने त प्रश्न उठाउन मन लाग्छ नि होइन।
एकदम एकदम।
पैसाको पछाडि, कामको पछाडि मात्रै दौडिरहेको हुन्छन्, छोराछोरीलाई समय दिइरहेको हुँदैनन्।
तर हाम्रो बाबा चाहिँ त्यो त्यसै मैले बाबालाई वर्षमा एकचोटि पनि भेट्दैन थिएँ, कोही बेला कोही बेला 2 वर्षमा बाबा मम्मीलाई। हामी बाजेसँगै बढी बस्थ्यौँ, बाजेले नै हामीलाई चाहिँ सबै कुरो गर्थ्यो। सबैभन्दा बेसी त फुपू, मेरो कान्छी फुपू हुनुहुन्थ्यो, एउटै फुपू, अनि उहाँले हामीलाई रेखदेख गर्नुहुन्थ्यो। सो एकदमै राम्रो हाम्रो चाहिँ, हामी चाहिँ एकदमै के भन्ने, त्यस्तो फ्यामिली त मैले देखेको छैन। अब सबै काम गर्ने यताउति मान्छे सन्छे सबैजना गर्दाखेरि घरमा 50, 40, 45जना त हुन्थ्यो हुन्थ्यो। दसैँमा त झन् सबैजना 50-60जना हुन्थ्यो हामी। सो सधैँ त्यो घरलाई पनि ठुलो घर भन्ने होइन, त्यहाँले it was nice. मलाई त मन, मेरो त अहिले पनि सबैजनालाई भन्छु, मेरो भदैनी अस्ति आएर कराउँदै थियो, अनि त्यही मैले उसलाई पनि भनेँ, किन चाहिँ नि भनेर, कसैले पनि सम्झेन कि हामीलाई पनि केही चाहिन्छ, छोडिदिनुपर्छ भनेर केही सम्झेन। तर फेरि उसले नै कन्ट्री गर्यो, तर पढाउनु पर्छ भनेर त सबैले सोच्छ नि, हामीलाई त पढाइदियो नि होइन फुपू भनेर भनेको थिएँ।
बिल्कुल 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 बिल्कुल।
छोड्नु त केही पनि छोडेन हामी कसैको लागि।
तपाईँको पुस्ता छोडिदिनुहोस्, अर्को मेरो पुस्ता अथवा मभन्दा पछाडिको पुस्ताहरूले पनि आजको दिनमा राम्रो स्कुल देख्न पाएको छैन, राम्रो क्याम्पस देख्न पाएको छैन।
छैन छैन, यस्तो एडुकेसनको त क्वालिटी यस्तोसँगले गयो। आमा र बाबुलाई कस्तो लाग्यो, आमा र बाबुलाई हाम्रो पालोदेखि के भाइ, म त 20 वर्ष टिचर न हुँ होइन, हाम्रो पालोदेखि नै मैले देखेको चाहिँ के त भन्दाखेरि नेपालमा चाहिँ आमा र बाबुलाई के हो त भयो त भन्दाखेरि अङ्ग्रेजी फटट बोल्यो भने सबभन्दा राम्रो स्कुल भनेर लागिहाल्ने, त्यही स्कुल, चाहे त्यसलाई चाहिँ नि कतिपय हाम्रो
देशभरि छन् होइन। फेरि त्यो यसो एउटा युनिफर्म, एउटा बोर्डिङ स्कुल भएको बोर्ड भयो र कम्पाउन्डमा 5-6 वटा रङ्गी बिरङ्गी रातो हरियो निलो झन्डा गाड्यो भने त एउटा बोर्डिङ स्कुल भइहाल्छ नि नेपालमा होइन।
त्यो होइन, त्यो होइन भाइ, त्यो होइन, त्यो त हुँदै होइन। तपाईँलाई अङ्ग्रेजी बोल्यो कि त्यहाँ अङ्ग्रेजी बोल्ने भयो कि खत्तम, सबैभन्दा राम्रो स्कुल त्यही हो भनेर लागिहाल्छ।
यसो टाई झुन्डाइदिनुपर्छ, युनिफर्म सुनिफर्मको नाटक गर्नुपर्छ।
टाई पनि अब त्यो पनि परेन। हाम्रो बेलामा टाई थियो, मैले पढाउँदाखेरिको बेलामा, आज 21 सालको कुरा गरिरहेको छु होइन, 21 सालको कुरा गरिरहेको छु। त्यति बेला चाहिँ टाई साई 20 साल 21 सालमा चाहिँ 23, 24, 25, 26, 27, 28, 30सम्म चाहिँ थियो होला टाईको महत्त्व। अहिले टाईको महत्त्व छैन। तर कुरा चाहिँ के हो भने अङ्ग्रेजी चाहिँ बोल्नु जान्नुपर्छ। हाम्रो बेलामा हामी पढेर आयौँ, तर पनि त्यहाँनिर चाहिँ नि एङ्ग्लो इन्डियन ल्याएर त्यो एङ्ग्लो इन्डियन सरलाई गेटमा राख्ने, अनि एङ्ग्लो इन्डियन सरले गेटमा इङ्ग्लिस बोलेको सुनेपछि सबैभन्दा राम्रो स्कुल यही हो हाल भनेर भने।
ठिक छ, बिल्कुल। मैले त्यो किन जान्न खोजेँ भने तपाईँको अलिकति करियरको कुरा, तपाईँको बाबाको प्रसङ्ग किन उठाएँ भने हामीले सम्मान त प्रकट गर्नै पर्नुपर्छ, किनभने उहाँले अनुराधा दिदी दिनुभयो नि हामीलाई होइन, एउटा शिक्षित दिदी दिनुभयो जसले यत्रो धेरै समाजमा।
होइन, मेरो आमालाई पनि उठाउनु पऱ्यो, मेरो किन मेरो बाबालाई मात्रै, मेरो आमालाई पनि दिनु पऱ्यो।
बिल्कुल
मेरो आमाले यति माया गर्ने छोरीहरूलाई चाहिँ त्यति सानो सानो 5-5 वर्षको उमेरमा, मेरो बहिनी त झन् 4 वर्षको थियो, त्यत्रो सानोमा हामीलाई चाहिँ लगेर बोर्डिङमा कालिम्पोङमा लगेर राखेको थियो।
बिल्कुल तपाईँको फ्यामिलीलाई नै क्रेडिट दिनुपर्छ, किनभने अरू दिदीबहिनी, अरू दाजुभाइ सबैको छिमेकी सबैको योगदान हुनसक्छ एउटा मान्छे बनाउनलाई। त्यस पछाडि तपाईँको अलिकति आजसम्म आइपुग्दाको तपाईँको यात्रा सुन्न मन लाग्यो। एउटा राम्रो स्कुलमा हालिदिनु भयो तपाईँको बाबाले कालिम्पोङमा, त्यस पछाडि अनि शिक्षण पेसा गर्नुभयो 20 वर्ष।
त्यसपछि आएर टिचर भएँ म होइन, 20-21 सालदेखि टिचर बानेश्वरमा अमर आदर्श स्कुलमा, अनि त्यहीँ पढाउँथेँ, त्यहीँ गर्थेँ। 20 वर्षसम्म टिचरै भयो म, त्यति हो, त्योभन्दा बढी त केही पनि गरेको छैन। टिचर भएँ, टिचर भएर पहिला पहिला त अब राम्रो स्कुल भनेको अमर आदर्श मात्रै थियो बानेश्वरमा, अनि विद्यार्थीहरू पनि के अरे भक्तपुरदेखि पनि आउने, नेवारको स्कुल भएकोले गर्दाखेरि नेवार कम्युनिटीका बच्चाहरू बेसी, अनि सबैले हाडा हाडा भन्थ्यो। अनि मलाई थाहा थिएन के हो भनेर। अनि मैले एक दिन चाहिँ सोधेँ, यो नेवार स्पिक गर्ने साथीहरूलाई सोधेँ, यो हारा भनेको के हो भन्दा त छुच्चो भनेको रहेछ। अनि मलाई चाहिँ जहिले पनि बच्चाले हारा हारा भने, म त हारा भनेको के रहेछ भने त छुच्चो भनेको रहेछ। र अलिकति आजसम्म पनि विद्यार्थीहरू मेरो जो छन्, जो विद्यार्थी थिए मेरो, आज पनि, अब त बुढो भइसक्यो नि मेरो विद्यार्थीहरू पनि होइन, नानीको बाबु भइसकिसके, मलाई देख्दाखेरि अझै पनि चुरोट वाइन रक्सी हातमा जे छ त्यो लुकाएर बस्छ होइन।
छोडेर भएको छ।
आजको विद्यार्थीले गर्दैन, आजको विद्यार्थीले गर्दैन, सँगसँगै टिचरसँग बसेर खान्छ।
वाह। अनि त्यतिखेर बिहा गरिसक्नु भएको थियो? कोइराला परिवारसँग बिहा कसरी भयो दिदीको?
अब त्यो चाहिँ एउटा के होला भने मलाई चाहिँ नसोधे पनि हुन्थ्यो कि जस्तो लाग्छ, किनभने अब है, किनभने त्यो एउटा कोइरालासँग अब बिहा कसरी भयो भन्ने कुरा
है त्यो बेलामा होइन, एउटा अन्तर्जातीय बिहा पनि हो नि फेरि होइन, गुरुङ कोइराला।
मेरोमा चाहिँ नि, हाम्रोमा चाहिँ नि मेरो फादरले चाहिँ नि सेटिस्फाइड थिएन।
सेटिस्फाइड थिएन। उहाँले चाहिँ लेख्नु भएको थियो बिहा गर्नुहुन्न, I took you as my son but today you have betrayed me भनेर भन्नुभएको थियो होइन। That was a big एक ठुलो कुरा थियो मेरो लागि होइन। किनभने उहाँले चाहिँ के भन्नु ठान्थ्यो भने अगेन भाइ I'm sorry, म I don't want to speak about it, किनभने यो
ठिक छ, नो वरिज। होइन, मैले यो तपाईँलाई सजिलो लाग्ने मात्रै प्रश्नहरू। बेसिकली अहिले परिवार तपाईँको त्यति ठुलो 400-500 600 जनाको परिवारमा बस्नुहुन्छ, तैपनि एउटा परिवार भन्दाखेरि एउटा प्रसङ्ग आइहालेर मात्रै सोधे, ठिक छ।
परिवारमा मेरो छोरा छ, म छु, मेरो बुहारी छ, मेरो नाति छ होइन।
के गर्नुहुन्छ छोरा बुहारी अहिले?
छोराले सानो संस्था प्रयास भन्ने चलाइरहेको थियो ड्रग्स र HIV AIDS चिल्ड्रेनको लागि। बुहारीले चाहिँ नि मैसँग गरिरहेछ, हेल्प गरिरहेछ, तर अहिले ऊ चाहिँ नि ब्रेक लिएर बसेको छ, नगर्ने भनेर भनिरहेछ। ऊ आफ्नै ऊ चाहिँ एकदमै के भन्छ बिजनेस माइन्डेड छ, व्यापारी छ है, उसले चाहिँ व्यापारै गर्छु भनेर भनिरहेछ, जसमा चाहिँ म र छोरा चाहिँ अग्री गरिरहेको छैनौँ होइन। र अलिकति छोरा चाहिँ अब त्यो पनि गरिरहेछ, तर बेसी जसो टाइम चाहिँ उसले राजनीतिलाई दिइरहेछ, जुन चाहिँ मलाई पटक्कै नमन पर्ने, मलाई चाहिँ मन पर्दैन।
ओके, ठिकै छ नि, ठिकै छ नि। अहिलेको फोहोरी राजनीतिदेखि वाक्क भएर अलिकति राम्रोको लागि प्रयत्न हो भने त त्यसलाई प्रशंसा गर्नुपर्छ नि।
खै
माइती नेपाल चाहिँ कसरी माइती नेपाल भयो, कसरी जन्माउनु भयो त्यो संस्थालाई? तपाईँले सुरुको दुःखको कुरा गर्दै हुनुहुन्थ्यो, मैले दुई कोठाबाट सुरु गरेको भनेर।
हजुर,
अघि हामी शिक्षकसम्मको यात्रामा आइपुगेका थियौँ।
यहाँ त अब यहाँ त कुरा गर्दाखेरि सबै कुरा गर्नुपर्छ भाइ। जस्तो अब मेरो परिवारको कुरा, तपाईँले बिहा कसरी भयो भने, के भयो भने, बिचमा चाहिँ नि अब हाम्रो वैवाहिक सम्बन्ध राम्रो भएन। मैले छोरालाई लिएर डेरामा, अब काठमाडौँ जस्तो ठाउँमा डेरामा काम गरेर बसेको थिएँ। अनि त्यो डेरामा बस्दाखेरि म चाहिँ प्रजातन्त्र आइसकेको थिएँ, तर त्योभन्दा अगाडि पनि मलाई चाहिँ हिंसाको बारेमा ऊ भइरहेको थियो। अब मलाई नै फर इक्जाम्पल अलिकति हेर्दाखेरि म आफै पनि हिंसामै परेँ भनौँ न होइन।
ओके ओके,
तर म त अब हिंसामा परेर पनि म चाहिँ पुलिसकोमा रिपोर्ट गर्नु जानु पनि ठाउँ थिएन मलाई होइन, किनभने फ्यामिली स्टिगमा भन्ने कुरा होइन होइन छ नि ठुलो ठुलोको घरमा आज पनि छ, आउँछ हामी कहाँ, र हामी त गर भनिदिन्छौँ।
बिल्कुल, अझै पनि छ कति परिवारमा।
म त आजकल त त्यति बेला थिएन अनि गरेन, भयो त्यतिकै भयो। छोरा र म बस्थेँ। अनि म पशुपति जान्थेँ भाइ बिहान बिहान। पशुपति जाँदाखेरि दुईतिरै एकदम त्यो बहिनीहरू मागेको देख्थेँ। अनि त्यो मागेको देख्दा मैले उनीहरूसँग कुरा गर्ने जिज्ञासा राखेँ, कुरा गर्थेँ बसेर, नानीहरू पनि देखेर। अनि सबैजना एउटा न एउटा कुराको चाहिँ भिक्टम थियो, चाहे त्यो डोमेस्टिक भिक्टम होस्, चाहे चाहिँ रेपको हुन्थ्यो, पोलोग्यामीको, त्यसपछि ट्राफिकिङको, HIV एड्सको, उनीहरूलाई घरबाट निकालेको थियो। तपाईँहरू किन यसरी मागेर हिँड्नुहुन्छ, केही काम गर्नुहोस् न। कसले दिने काम? पक्कै पनि हो, तपाईँलाई चाहिँ काम देला कसैले, तपाईँले कहाँ उसमा एप्लिकेसन हाल्नु, भेकेन्सीमा हाल्नु भयो, किनभने Dilbhushan Pathak it is known all around Nepal, is famous, तपाईँले पाउनु होला।
पानी लिनुहोस् दिदी।
तर साधारण मान्छे जाँदाखेरि त सिभी त मागिहाल्छ, रेफरेन्स मागिहाल्छ।
बिल्कुल,
अब यी बच्चाहरू तपाईँले पनि काम गर्ने पायो भने तपाईँले के सोच्नुहुन्छ भने चोरेर पो जान्छ कि लुटेर पो जाने भनेर राख्नुहुन्न तपाईँले।
हो हो,
त्यस कारण कसले काम दिने भनेर तिनीहरू सोधेँ। अनि मलाई एकदम सोच पऱ्यो, अब मैले त I have they want, उनीहरू चाहिँ नि सडकबाट निक्लिनु चाहन्छ, माग्नु चाहँदैन, किनभने सम्मानित परिवारकै बहिनीहरू थिए। जो पनि होस् न, जन्मेको बच्चा पनि त सम्मानित हुन्छ होइन, उसको पनि इज्जत हुन्छ भनेपछि बहिनीहरूको पनि थिए।
बिल्कुल,
अनि त्यहाँबाट मैले चाहिँ म काम दिन्छु गर्नुहुन्छ भने, अब आफैसँग के पनि छैन, एउटा मास्टर मात्रै है, एउटा छोरा, त्यत्रो छोरालाई पनि पाल्नुपर्छ, अब सानो 6 वर्ष 7 वर्षको छोरा उसलाई पनि पाल्नुपर्ने, यता पनि गर्छु भने। अनि उहाँहरूले सबले हुन्छ दिदी तपाईँले दियो भने त हामी गर्छौँ भने। मेरो दिमागमा केही पनि आएन। अनि मैले अलिअलि पैसा त जम्मा गरेको थिएँ होइन, पढाएर, ट्युसन पढाएर, यता गरेर दुःख गरेर सानो छोरालाई च्यापेर सबै कुरो गरेको थिएँ।
पढाएर जम्मा गरेको पैसा।
त्यसपछि सोधेँ मैले, म नाङ्लो पसल खोलिदिन्छु गर्छौ भने। त्यति बेला नाङ्लो पसल त फेमस भए, अहिले पो देखिँदैन, अलिकति स्वरूप पनि फेरेको छ, अहिले चाहिँ नाङ्लो पसल देखिँदैन, अलिकति ठुल्ठुलो पान दोकानहरू भयो।
हो हो हो,
अनि त्यसपछि मैले सोधेपछि गर्छु भने। अनि मैले केही गरिनँ, अलिकति पैसा थियो मसँग, त्यो पैसा लगेर 8जनाले चाहिँ गर्छु भने। अनि म गएँ असनमा गएर नाङ्लो डालो अलिक त्यो के अरे दुर्खा, सुपारी, अलैँची, ल्वाङ चाहिने जति सानो सानो बट्टामा किनेर ल्याएर 8 जनालाई दिएँ। तर दिँदाखेरि मैले उनीहरूलाई के भने भने तिमीहरूले मलाई दिनको 2 रुपियाँ फिर्ता गर्नुपर्छ, किनभने त्यो पैसा चाहिँ नि अर्कोलाई दिनुपर्छ भनेर भने मैले।
कोष बनाउनु पर्यो।
भनेपछि तर मैले के गर्नु खोजेको त्यो 2 रुपियाँले त अर्को 8 दुना 16 महिनामा 16 रुपियाँले त केही पनि नहुने होइन। एकजनाको 16 रुपियाँ भने 8 जनाको त 8 16 400 चान्चुन 500 रुपियाँ, त्यो त केही पनि नहुने। तर पनि मैले के भने भने नेपालीको कस्तो बानी छ भने आज जति कमायो त्यो आजै खाइदिने बानी छ क्या।
हो।
त्यस कारणले गर्दा त्यो बचत पनि सिकाइदिएँ मैले उनीहरूलाई। र त्यसै गरेपछि अब म छोरासँग डेरामा बसेँ, उनीहरूलाई त्यो गरेपछि म रिलिभ भएँ। तर उनीहरूसँग म यति कुरा गर्थेँ बेचबिखनको, यति बेचबिखनको विभिन्न अपराधहरूको कुरा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ मलाई दिदी हाम्रो छोरीहरू त अब मैले उनीहरूलाई के भन्थेँ भने पशुपति त भगवान्को ठाउँ हो, तर ठुलो करप्सन चाहिँ सुरु बेमानी चाहिँ यहीँभित्र भगवान्को आड लिएर मान्छेहरूले बेमानी गर्छ। यहीँनिर चाहिँ टेम्पो ड्राइभर आउँछ, यहाँनिर गाँजा खान्छ, यहीँनिर चरस खान्छ, ड्रग खान्छ, किन तिम्रो छोरा छोरीहरू छ यिनीहरू बिग्रिएला है, लगिदेला, बेचिदेला अथवा चाहिँ बलात्कार गर्ला भनेर भनेपछि ती बहिनीहरू आएर दिदी हाम्रो छोरीहरू चाहिँ राखिदिनु पर्यो भन्यो। ल फेरि आफूसँग त केही पनि छैन, एउटा कोठा छ, एउटा भान्सा छ, छोरा छ, गर्ने के, केही सिपै नलाएपछि अनि त्यसपछि मैले चाहिँ मेरो एकजना मसँग बसेको सानो बाबु थियो होइन, सुनसरीबाट आएको, त्यसको नामै सुनसरी, अनि त्यो पनि बाटोमै भेटेर उठाएको, छोरासँग खेल्नु साथी हुन्छ भनेर। अनि त्यसै त्यो थियो। अनि त्यसलाई जाने त्यो तल त्यो मैले टुलेट देखेको छु, तँ गएर हेरेर आइज भन्यो। त्यो पिङ्गल थानमा दुईवटा कोठा एउटा किचनको लागि 3000 रुपियाँ भनेर भन्यो। अनि मैले त्यही लिएँ, अनि त्यही लिएर त्यहाँबाट सुरु गरेँ। अनि त्यहाँबाट अब मैले काम गर्नु थालिसकेपछि त्यो युनिसेफलाई थाहा भएर युनिसेफ आयो, उनीहरूले चाहिँ भन्यो तर तैँले दर्तै गरेको छैन, हामी तँलाई पैसा दिनु सक्दैनौँ। त्यति बेला मसँग 38 जना बहिनीहरू नानीहरू थियो सानो सानो, अनि भल्नरेबल बच्चाहरू। अनि सक्दैन भनेर भनिसकेपछि दर्ता गर्नुपर्छ भनेपछि फेरि दर्ता गर्नुपर्छ साथीहरू मिलेर। अनि त्यहाँबाट के नाम राख्ने त भन्दाखेरि माइती भनेर भन्यो। अनि माइती नेपाल त्यसरी जन्मियो होइन। जन्मिसकेपछि अब झनै चाहिँ कसरी भयो भन्दाखेरि पहिलो काम के गर्छस् भनेर युनिसेफले सोध्यो। पहिलो काम चाहिँ म जनचेतना गर्छु, किनभने जनचेतना चाहिँ नि किन गर्छु, प्रिभेन्टिभ साइडमा म पहिला जान्छु भने मैले, किनभने अब तपाईँलाई पनि, तपाईँ पनि यहाँ बसेर चाहिँ नि यत्रो ठुलो पत्रकार सिन्धुपाल्चोकको कुरा गर्नुहुन्छ, सिन्धुपाल्चोकको कुन ठाउँबाट सबभन्दा बेसी केटी बेचिन्छ भने तपाईँलाई थाहा छैन, कतिवटा जिल्ला कतिवटा गाविसमा भने त्यो पनि थाहा छैन होइन। यहाँ बसेर खुइ खुइ लेख्नु र फटफट बोल्नु त सजिलो होइन, त्यहीँ गएर हेर्नु पऱ्यो भनेर।
एकदम सजिलो।
अनि त्यहाँबाट पत्रकार, वकिल, पुलिस, पद्मकन्याका विद्यार्थी, नर्स, डक्टरको ग्रुप बनाएर सिन्धुपाल्चोकदेखि सुरु गरेँ। सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, मकवानपुर, नवलपरासी, उदयपुर, अनि उदयपुर 7वटा जिल्लामा, रसुवा 7वटा जिल्लामा गएपछि अनि बल्ल माइती नेपाल चाहिँ एकदम मजाले नोन टु the people भयो। अनि त्यस
तपाईँले उहाँहरूलाई सेन्सिटाइज गर्नुभयो, उनीहरूले पनि तपाईँलाई चिने।
उनीहरूले मात्रै मलाई चिने होइन, उनीहरू पनि म सँगसँगै गाउँ गयो, गाउँमा गएर उनीहरूले पनि बोले, गाउँ पनि हेरे, what was the real story त्यो पनि बुझेर आए होइन।
संस्था।
त्यो भएकोले गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ माइती नेपाल झनै भयो 1994देखि। त्यसपछि त अब जस फर्केर आउने बहिनीहरू पनि हामी कहाँ आयो, बाबुआमा पनि हराएको पुलिसकोमा उजुरी नदिएर हामी कहाँ आउनु थाले। अब सबै क्लाइन्ट नराम्रो हुँदैन, त्यो क्लाइन्टहरूले पनि माइती नेपाल जाऊ भनेर इन्डियाबाट भन्नु थाले, उनीहरू पनि हामी कहाँ आउनु थाले। सो त्यसरी चाहिँ माइती नेपालको जन्म भयो। यसो लङ लङ सरी भन्यो भने दिनभरि पनि सिद्धिँदैन, अब जानुपर्छ फेरि त्यहाँ पुग्नु पर्ने।
त्यही त, आजै तपाईँलाई हिँड्नुपर्ने छ फेरि।
हजुर।
इन्ट्रेस्टिङ लाग्दैन तपाईँलाई? सिएनएन हिरोको प्रसङ्ग नउठाउँदाखेरि त फेरि मेरो सो नै अपुरो हुन्छ। सिएनएन हिरो लगायत कुन कुन पुरस्कारले सम्मानित हुनुभयो आजको दिनसम्म?
सिएनएन हिरोको प्रसङ्ग नउठाउँदाखेरि त फेरि मेरो सो नै अपुरो हुन्छ। सिएनएन हिरो लगायत कुन कुन पुरस्कारले सम्मानित हुनुभयो आजको दिनसम्म?
मलाई के लाग्छ भने पुरस्कार भन्ने त अब धेरै नै छ भाइ, तपाईँले हेर्नु भएको छ भने धेरै नै छ होइन। तर मलाई चाहिँ सिएनएन हिरो भन्दाखेरि पनि सिएनएन हिरो हुनुकोमा चाहिँ मलाई चाहिँ गर्व चाहिँ छैन। तर मलाई एउटा महसुस चाहिँ के भएको छ भने, हेर तिम्रो देशमा समस्या छ, त्यो समस्याको लागि तिमी लड्नुपर्छ भन्ने मात्रै हरेक पुरस्कारले मलाई त्यही सन्देश दिएको मात्रै जस्तो मलाई फिल हुन्छ। त्योभन्दा बढी चाहिँ मलाई फिल हुँदैन।
वाउ,
त्योभन्दा बढी चाहिँ मलाई फिल, तिमी काम गर्नुपर्छ, यसलाई अन्त्य गर्नुपर्छ भन्ने मात्रै मलाई फिल हुन्छ, त्योभन्दा बढी आउँदैन।
वाउ। त्यसो भए तपाईँको त्यो एउटा रियलाइजेसन बाहिरबाट अथवा विश्वले अथवा सिएनएनले जुन रेकग्नाइज गर्छ तपाईँलाई र जुन रियलाइज गर्छ कि नेपालमा यस्ता खालका समस्याहरू छन्, तिमी लागिरह अनुराधा कोइराला भनेर भन्ने आशय जुन तपाईँले दिनुभयो नि, यहाँ नेपालभित्र चाहिँ कति धेरै बुझाइ छ नीतिगत तहमा राजनीतिक दलका नेताहरूले अथवा समाजले तपाईँले लडिरहेको जुन युद्ध छ नि त्यसको महसुस छ अरू धेरैलाई?
डेफिनेटली छ होला होइन। हामीले भर्खरै पनि साग भन्दाखेरि पहिला पनि हामीले चाहिँ एउटा त्योभन्दा पहिला पनि गऱ्यौँ, त्यसपछि पनि गऱ्यौँ, सभासदहरूलाई पनि गऱ्यौँ, अवेर त हामीले गरि नै राखेका छौँ।
ए सभासदलाई पनि पढाउनु पर्छ होइन तपाईँले कि चेलीबेटी बेचबिखनको स्थिति यो छ, महिला बालबालिका यति जोखिममा छन् भनेर है?
अब सभासद तपाईँहरूले देख्नु भएको छ, हाम्रो गृहमन्त्रीज्यू नै आउनु भएको थियो एज चिफ गेस्ट। उहाँ नै एकदम आँखा त्यो त्यस्तो फोटोहरू सबै त्यो के भन्छ तपाईँले अघि भन्नुभएको थियो नि, इमेल त्यो फेसबुक, ट्विटर सबैमा थियो, सोसियल मिडियामा सबैमा थियो होइन।
सोसल मिडियाहरू
उहाँ यति नराम्रोसँगले रुनुभयो यो सबै सुनेर। भनेपछि उहाँहरूको पनि काहीँ न काहीँ त छ, तर उहाँहरूको आफ्नै छ नि डामाडोल जुन चाहिँ होइन, कुर्सीको खेल जुन चाहिँ छ, त्यसले गर्दाखेरि
बिचरा कहाँ फुर्सद छ तिनलाई सोच्न।
त्यो अरूको बारेमा त अहिले सोच्ने फुर्सद पनि छैन। तैपनि मैले चाहिँ के देखिरहेको छु भने धेरै कमिटमेन्ट चाहिँ नि गृहमन्त्रीकोबाट पनि आउँछ, त्यो चाहिँ द्याट्स उहाँकोबाट चाहिँ आइरहेको हुन्छ। त्यसमा चाहिँ म चाहिँ आफैलाई चाहिँ राम्रो भन्छु।
तर केही सकारात्मक कुराहरूको प्रशंसा पनि गर्नुपर्छ, क्रेडिट पनि गर्नुपर्छ। स्थिति यो पनि हो कि तपाईँलाई प्रहरीको चाहिँ राम्रो सहयोग रह्यो, सीमामा रहेका सीमा प्रहरीहरूमा तपाईँहरूको कोअर्डिनेसन अलिकति राम्रो, त्यसले गर्दाखेरि बेचिन लगिएकाहरूलाई अलिकति उद्धार गर्न समाउन अलिक सजिलो भयो कुनै समय, अनि पछि फेरि भद्रगोल वा के स्थिति के छ?
त्यो चाहिँ अलिकति त्यसमा चाहिँ अब तपाईँलाई के भन्छु भने 1994देखि आजको दिनसम्म सबैभन्दा राम्रो सहयोगी चाहिँ पुलिस होइन, उहाँहरूको हामीलाई एकदम ठुलो सहयोग छ।
वाओ,
त्यसै गरिकन जुडिसियरी सिस्टमको पनि, न्यायालयको पनि एकदम ठुलो सपोर्ट छ।
न्यायालयको पनि सहयोग, ब्युटिफुल।
किनभने उहाँहरूले न्यायाधीशहरू आफै माइती नेपाल आउनुहुन्छ भ्रमण गर्नुलाई, आफै बहिनीहरूसँग कुरा गर्नुहुन्छ, आफै प्रेजेन्टेसन गर्नुहुन्छ,
इन्फर्मेन्सहरू कतिको छन् समाजमा, कम्युनिटीहरूमा तपाईँहरूलाई सूचना दिने, यो भद्रगोल भइरहेछ अथवा कसैले बेच्न लगिरहेछ अथवा यो मैले जोखिम, त्यो पनि अहिले एकदम राम्रो।
सबै डेली डेली फोनदेखि लिएर डेली मान्छेहरू आफै आउँछ
वाओ, त्यसो भए रेटिङ गर्ने हो भने चाहिँ प्रहरीले त्यसरी सहयोग गरेको छ होइन, न्यायालयको एकदम ठुलो बुझाइ छ यो विषयमा, सहयोग छ भने चाहिँ लिस्टमा चाहिँ त्यसो भए राजनीतिक दलहरू रहेछन् है, अलिक कम सहयोग गर्ने नेताहरू पर्दछन्, भले कार्यक्रममा आएर आँसु त बगाइहाल्छन् सबैले।
उहाँहरूको होइन। त्यो पनि होला, फिल त जसलाई पनि हुन्छ होला। मलाई लाग्छ उहाँहरूको, मैले भने नि अघि नै आफ्नै खेलको लागि चाहिँ बेफुर्सदी भएर
नीतिगत तहमा कति सजिलो छ तपाईँलाई, मन्त्रालय तहमा अथवा मन्त्रीहरू आउँदाखेरि अथवा तपाईँले भनेका जोखिमका महिलाहरूलाई सरकारले यस्तो खालको नीति ल्याउन सक्छ, यस्ता खालका आवासहरू अथवा संरक्षण केन्द्रहरू स्थापना गर्छ भनेर भन्न त्यसका लागि प्रयत्न देखिन्छ?
हामीले सरकारी कार्यालयमा कामहरू जे लगेर गएका छौँ अहिलेसम्म असहयोग त पाएको छैनौँ, उहाँहरूले सहयोग गर्नुभएको छ। अब जस्तो मन्त्रालयको कुरा गर्नुहुन्छ भने मन्त्रालय जहिले पनि माइती नेपालको कोअर्डिनेसनमै काम गरेर बसिरहेछ, महिला आयोग पनि माइती नेपालसँगै कोअर्डिनेट गरेर बसिरहेछ, सिसिडब्लुबी चाइल्ड
तपाईँलाई यो सरकारले दिन्छ, केही खर्च दिन्छ?
दिएको छैन, दिएको त्यो चाहिँ दिएको छैन,
यो सरकारले एक पैसा पनि दिँदैन तपाईँको माइती नेपाललाई।
होइन दिँदैन दिँदैन दिँदैन।
अनि तपाईँ माइती नेपालमा सयौँ बालबालिका महिलालाई संरक्षण दिनुहुन्छ। हामी सडकमा हिँड्दाखेरि ससाना बच्चाहरू डेन्ड्राइट सुँगेर अथवा सडकमा सडक बालबालिकाहरूले त्यत्तिकै बडो असहज टिटलाग्दो जिन्दगी बिताएको पनि देखिरहन्छौँ। तिनलाई टिप्ने, तिनलाई कहीँ संरक्षण दिने, तिनलाई शिक्षा दीक्षा दिने राज्यको चाहिँ जिम्मा हुँदैन। अरू मुलुकहरूमा संसारमा के राज्य हाम्रो जस्तै आँखा चिम्लेर बस्छ सरकार कि तपाईँ जस्तै माइती नेपालको भन्ने खालका संस्थाहरूको मात्रै ठेक्का हुन्छ तिनको भविष्य सुनिश्चित गर्ने कि कसै अरूको पनि पहल हुनुपर्छ?
जस्तो अब यसको मलाई चाहिँ के लाग्छ भने अब यो चाहिँ नीतिको कुरा आयो होइन, यसमा चाहिँ पोलिसीको कुरा आउँछ। गभर्मेन्टले हामीले बारम्बार भनेका छौँ, हामीले सबैलाई राखेर साध्य भएन। हाम्रो त वुमेनलाई मात्रै हेर्छु भन्दा, गर्ल्सहरूलाई मात्रै हेर्छु भन्दा भन्दा पनि 38 जना केटाहरू भइसके। किनभने अब सानो सानो बच्चाहरू फालेको त, एक दिनको बच्चा फालेको त त्यो केटा म राख्दिनँ राख्दिनँ भने त्यसलाई मर्नु त सडकमा दिनु भएन, त्यसलाई पनि उठाएर स्याहार्नै पऱ्यो। 38 जना भइसके। त्यस कारण त्यो बच्चाहरू जो चाहिँ नि ड्रान्डाइटसँग छ, त्यो स्वास्थ्य बच्चा केटी पनि छ केटा पनि छ। हामी बेलुका विश्वजी र म बेलुका चाहिँ एभ्री अल्टरनेट डे चाहिँ हामी घुम्छौँ सबै, हामी सडक घुम्छौँ राति, जाडोको बेलामा कम्बलहरू दिन्छौँ, हामी घुम्छौँ।
हो
र बच्चाहरूलाई ल्याएर मैले यति पनि गरेँ कि नुहाउनु पनि ल्याइदिएँ होइन, नुहाउनु र खाना पनि बाबुले मनिषले मेरो छोराले त्यसैमा काम गरेकोले गर्दाखेरि चाहिँ त्यहाँ ल्याएर नुहाउनु चाहिँ हाम्रोमा पनि गऱ्यो होइन। तर कस्तोसम्म भयो भने धारै चोरेर पनि लगिदियो फेरि बेचेर बच्चाहरूले होइन।
बिचरा जसलाई उद्धार गर्न लिएर आउनुहुन्छ, सरसफाइ गरिदिनुहुन्छ, उसले धारा लिएर गइदिन्छ।
तर अब गयो, तर पनि बच्चा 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 होइन, उसको आफ्नो कुरा हो।
बच्चै हो, इनोसेन्ट।
यहाँ कस्तो छ भने जस्तो अब आजभन्दा 2 दिन अगाडि चाहिँ विश्वजी र म चाहिँ नि रत्न पार्क किङ्सवेमा थियौँ। अनि किङ्सवेमा गर्दाखेरि चाहिँ तिनजना बच्चीहरू, दुईजना सानो सानो, एकजना अलिक ठुलो 10-11 वर्षको बसिरहेको। अनि मैले तिमीहरूलाई पख, मैले तिमीहरूलाई यहाँ नबस्नु भनेको होइन भनेर भने। अनि पोस्ट कार्डहरू पनि बेच्छ नि, भाइले देख्नु भएको छ कि छैन होइन, के के गरेर बच्चाहरू पैसा मागेर हिँड्छ। अनि मैले भनेर भनेको थिएँ, तिमीहरूलाई अस्ति पनि भनेको मैले यसो गर्नु हुँदैन तिमीहरू,
दरबार मार्ग जस्तो ठाउँमा तपाईँ गाडी रोक्नुभयो भने तपाईँको सिसामा सानो एउटा बच्चा आइरहेको हुन्छ, तपाईँले कसरी सहयोग गर्ने थाहा छैन।
त्यही भने मैले भने। अनि भनिसकेपछि किन उ गर्ने भनेर भनेपछि अनि तपाईँले भन्नुहुन्छ अनि बाह्र आमाले चाहिँ जा जा भनेर भन्छ भनेर भने। अब मलाई चाहिँ के भएको छ भने बाह्र आमा चाहिँ कहाँ छ भनेर खोज्दाखेरि त्यो गणेश थानमा भेटाएको छु होइन। अब ती बाबा र आमालाई चाहिँ ल्याएर चाहिँ पहिला सुरु चाहिँ अलिकति लेसन दिनु परेर मात्रै त्यो बच्चाहरूले चाहिँ, अनि त्यसपछि यो तिनटै बच्चालाई चाहिँ हो बच्चाहरू लगाएर गरिदिन्छ, बच्चाहरूलाई गराएर गरिदिन्छ।
बिल्कुल, फेरि कतिलाई त मागी खाने भाँडो भएको छ, तपाईँको गृहमा गएर बसेर हुँदैन, बच्चालाई प्रयोग गर्ने।
त्यस कारणले राज्यले नियम बनायो भने पनि बाबु आमालाई पनि कमसेकम फाइन अथवा केही चाहिँ हुन्छ।
चार पक्ष सबैको सहयोग चाहियो। दिदी मन्त्री पनि हुनुभयो, आफै पनि मन्त्री भएर जाँदाखेरि मिल्दो रहेनछ त्यहाँ नीतिगत तहमा केही कुराहरू राख्ने, केही त्यस्तो क्रिएटिभ अथवा केही त्यस्तो ठोस काम गर्न पाइएन कुनै गतिलो काम गर्न?
भाइ म कस्तो भयो भने, म कस्तो भयो भने नि, अब कसैले चाहिँ नि एक वर्षको म 90 दिन सिद्धाएँ तर यो मेरो प्रगति भयो भन्नु पनि सकेको छैन। तर म त 9 महिना 8 महिना 7 महिना मात्रै हो होइन। 7 महिनामा त्यो ठाउँ जुन चाहिँ महिला मन्त्रालय थियो त्यसको नाम चाहिँ पुतली बगैँचा होइन, तर त्यहाँ पुतली पनि थिएन, फुल पनि थिएन, केही पनि थिएन, it was एकदमै मैला थियो। र म चाहिँ एकदम जहिले पनि एउटा चाहिँ नि डिसिप्लिन लाइफमा बसेकोले र अलिकति हुनुपर्छ भनेको लागि त्यसै कारण मलाई हारा पनि भन्थ्यो होइन स्कुलमा, मैले तपाईँलाई अघि पनि भनेँ। घरमा पनि म एकदम डिसिप्लिन, मेरो बाबुआमा बाजे बोजू सबैजना त्यसो भए डिसिप्लिन। त्यहाँदेखि त्यहाँ चाहिँ मैले चाहिँ त्यो मन्त्रालयलाई नै साँच्चीकै मन्त्रालय बस्नु लायकको मन्त्रालय बनाउँदाखेरि नै मेरो टाइम गयो भाइ।
त्यो
भेरी भेरी फ्यु, अलिकति एउटा ब्रिफिङ मैले दिएँ, एउटा चाहिँ मैले साँच्चीकै ब्रिफिङ चाहिँ के दिएँ भने 10 तपाईँहरू फर्स्ट डेमै सबैलाई बोलाएर 10 बजीदेखि 1 बजीदेखि 1 बजेसम्म, 2 बजीदेखि 5 बजीसम्म चाहिँ सुपर ग्लु लगाएर बस्नु होला। तपाईँहरू त्यहाँ हुनुहुन्न भने म पक्कै पनि कारवाही गर्छु, किनभने हामी बस्ने भनेको जनताको सेवा गर्नलाई होइन।
होइन, त्यो त मन्त्रालय सरसफाइ अनुशासनको कुराहरू आए।
त्यो पार्टमा होइन, सुन्नु न, त्यसमा बित्यो। त्यसपछि मभन्दा माथि त खपाङ्गेजी हुनुहुन्थ्यो होइन, उहाँले भनेको र उहाँले गरेको कुराहरूमा मैले यस र नो भन्ने कुराहरू गरेँ होइन। त्यतिमै मलाई मेरो चाहिँ बेसी चाहिँ नि प्रशासकीय काममा चाहिँ एडमिनिस्ट्रेटिभ काममा नै बित्यो जस्तो लाग्छ मलाई।
हाम्रो त संरचना पनि त्यस्तो छ होला जस्तो लाग्छ। तपाईँ जस्तो यो मर्म बुझेको, विषय बुझेको मान्छेले पनि परिवर्तन गर्न नसक्ने स्थिति छ भने अब अरू बाँकी नेताहरूसँग हामी किन रिसाइरहने र फेरि?
तर अहिले त होइन, म कसैसँग हामी पोलिटिसियन पनि होइनौँ फेरि, जो म तपाईँले मन्त्री भयो भने म पोलिटिसियन भएर मन्त्री भएको पनि होइन होइन।
बिल्कुल।
मलाई तैँले चाहिँ नि समाजमा केही गरिस् भनेर राज्यले एउटा पुरस्कार गरेको जस्तो मात्रै लाग्छ मलाई होइन। लु तँ गएर केही गरे भनेर भन्यो, तर समय नै कम भयो, अलिक बेसी बसेको भए त हामी धेरै काम गर्न सक्थ्यौँ।
आजको दिनमा समय सिद्धि जाँदा जाँदै केही प्रश्नहरू आजको दिनमा सबैभन्दा गर्व लाग्ने विषय चाहिँ तपाईँलाई सबभन्दा सन्तुष्टि, आँखा चिम्लिँदाखेरि ढल्किँदाखेरि आनन्द आउने जीवनमा गरेको एउटा सार्थक काम चाहिँ के जस्तो लाग्छ? थाहा पाउँदा थाहा पाउँदै तपाईँ आफूलाई कस्तो लाग्छ?
हिजो पनि बेलुका केटाकेटीले मलाई भन्यो, अब नेक्स्ट के होला, सेकेन्ड जेनेरेसन को होला भनेर सोध्यो। हामीले त तयार पारेको छैनौँ, तिमीहरू छौ नि भने मैले, होइन।
ए
त्यसपछि उनीहरूले भन्यो, अनि म त अझै पनि मलाई त एकदमै डर लाग्छ होइन, म त अझै अब केही भयो भने म के गर्ने, कसरी चाहिँ नि धान्ने, कसरी चाहिँ नि सबै कुरा गर्ने भने जस्तो लाग्छ मलाई चाहिँ नि, अझै कति काम गर्नु बाँकी छ भनेर भन्दाखेरि केटाकेटीले के भन्यो, तपाईँले त गरिसक्नुभयो, अब हामीलाई छोडिदिनुहोस् न भनेर भन्यो होइन। तर त्यो बच्चाहरूले मलाई त्यति भन्दाखेरि पनि मेरो लागि चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ होइन। तर मलाई सबैभन्दा आनन्द लाग्ने चाहिँ कति बेला भन्नुहोस् न भाइ, बच्चाहरू बिहान लाइन लाएर स्कुल जाँदा
सुकिलो लुगा लाएर उज्यालो चम्किलो अनुहार लिएर,
अनि त्यसपछि बिहान केटीहरू सबै काममा जाँदा एउटा छ म सँगसँगै म तरकारी किन्नु जान्छु, उसलाई जहिले एकदम हतार हुन्छ, ऊ दौडिन्छ, कोही बेला चाहिँ दौडेर जान्छ, कोही बेला चाहिँ बिस्तारै उसलाई टाइममा भयो भने, कोही बेला चाहिँ ऊ बिर्सिँदछ, बच्चा न हो, काम गर्नु जानु बिर्सिन्छ, ऊ हतार हतार दौडेर जान्छ। त्यो अङ्किता दौडेको देख्दाखेरि मलाई यति आनन्द हुन्छ कि उसको रेस्पोन्सिबिलिटी कति बढ्यो, कहाँबाट आएको बच्चा कहाँ नै आज उसले चाहिँ नि उसको रेस्पोन्सिबिलिटी सम्झेर ऊ दौडेर किङ्सवे आइपुग्छ काम गर्नलाई, त्यस्तो फास्ट।
वाह
त्यही कारणले यो बच्चाहरू काम गरेको देख्दा, यो बच्चाहरू स्कुल पास गरेको देख्दा, मेरो 3जना बच्चाहरू डक्टर पढ्दै गरेको देखेर यो नै मेरो लागि चाहिँ सुखको कुरा होला जस्तो लाग्छ होइन।
वाह
र फेरि मलाई अर्को पनि भन्नु मन लाग्छ, हामीले जति पनि अहिले त्यो कुरा त तपाईँले सोध्नु भएन, हामीले अहिले 1600 जनालाई त जेल सजाय सुनाएको छौँ होइन, त्यो पनि ठुलो कुरा हो नि।
वाह। ए यो मामलामा अपराध गर्नेहरू जसले चेलीबेटी बेचबिखनमा सहयोग पुर्याए अथवा बेचबिखन गरे अथवा बलात्कार गरे, ती 1600 अपराधीलाई कारवाही गर्नु।
गरे बेचे तिनीहरू त 1600 कारवाही भयो। त्यो चाहिँ कसले गर्दाखेरि त हामीले देखायौँ, केटीहरूले प्रमाण गरे, हामीले केटीहरूले र हामीले देखायौँ, प्रमाण गरे, तर सबै कुरो चाहिँ नि न्यायालयले छिटो छिटो गर्यो, उहाँहरूलाई धन्यवाद होइन।
अफकोर्स,
तर 90 वर्ष 20 वर्षको कैदलाई मात्रै पनि 90 वर्ष पनि सुनाइदिएको छ भाइ, 35 वर्ष पनि सुनाइरहेछ। त्यस कारणले गर्दाखेरि एभ्रीबडी is getting sensitive. तर मलाई के भन्नु भने तपाईँले अघि भन्नु भने हामीले सानो कागज यहाँ फाल्दाखेरि पनि यो पुलिसले किन नहेरेको होला भन्छ। पुलिस मात्रै होइन, तपाईँले पनि गर्नु पऱ्यो, मैले पनि गर्नु पऱ्यो।
बिल्कुल
कसरी यहाँ चाहिँ सफा राख्ने भन्ने कुरा तपाईँको पनि दायित्व हो, त्यो बढाल्ने बहिनीको मात्रै दायित्व होइन, तपाईँको पनि दायित्व हो। त्यस कारणले हरेक मेरो देशमा चाहिँ नि यसो भइरहेको छ, यो कुरा भइरहेछ, घटिरहेको छ भन्दाखेरि तपाईँको पनि दायित्व हो, मेरो पनि दायित्व हो। त्यस कारण एभ्रीबडी सबै हाम्रो आफ्नो आफ्नो रोल छ, त्यो रोल कसरी खेल्ने हो भन्ने मात्रै कुरा हो
बिल्कुल। हामी धेरै केसहरू चाहिँ
होइन। त्यसो भयो भने तपाईँलाई म ग्यारेन्टी दिन्छु, यो देश चाहिँ नि, यो देश पक्कै पनि चेलीबेटी बेचबिखनबाट मुक्त देश हुन्छ।
इन्ट्रेस्टिङ दिदी। त्यसो भए यसलाई अलिकति जाँदा जाँदै एउटा सन्देश, कुनै एउटा छलफलको एउटा सार्थक निष्कर्ष पनि निस्कोस् कि तपाईँले भन्नुभयो कि माइती नेपालले यी सयौँ अथवा हजारौँ यो 20-25 वर्ष करिब 2 दशकभन्दा लामो यात्रामा कैयौँलाई पुनर्स्थापना गर्यो, त्यसलाई आश्रयस्थल दियो, एउटा पक्ष छ। तर कानुनी तहमा पनि 1600 कारवाहीहरू भयो, तपाईँहरूको पहलमा मुद्दाहरू भए, छिनिए र कतिले न्याय पाए र सजाय पाउनेले सजाय पाए भनेर भन्नुभयो। तर त्यसमा समाजका अरू विभिन्न सरोकारवाला पक्षहरू हुन्छन्, तिनको पनि भूमिका हुन्छ, समाजको, व्यक्तिको, परिवारको पनि भूमिका हुन्छ भनेर भन्नुभयो।
एकदम पक्का पक्का
जबकि हाम्रो समाजमा कुनै एउटा महिला हिंसालाई घरभित्रको मुद्दा हो, त्यसलाई हस्तक्षेप गर्नु हुँदैन भनेर भनिन्छ। यद्यपि कानुनले मेरो छिमेकीमा कुनै एउटा महिलामाथि हिंसा भइरहेछ भने म त्यहाँ बोल्न सक्छु कि यो पुरुष मान्छे तिमीले त्यो महिला हिंसा गरिरहेछौ भनेर मलाई बोल्न सक्ने आधार कानुनले दिएको छैन, अथवा त्यसका लागि आम मान्छेले पहल गर्नुपर्छ भनेर दिदीले भन्दै हुनुहुन्छ।
बोल्नु पर्यो, छ एकदम एकदम
यसलाई अलिकति बुझ्ने गरी केही आह्वान गर्नुहुन्छ मेरा दर्शकहरूलाई कि महिला हिंसा कम गर्न अथवा जोखिममा जो महिला अथवा बालबालिकाहरू जोखिम छन् तिनको जोखिम घटाउनलाई के के गर्न सक्छ एउटा आम मान्छेले?
होइन। सबैभन्दा पहिला त तपाईँले नै सोध्नुभयो, तपाईँले नै आन्सर गरिसक्नु भएको छ होइन? तपाईँले देख्नुभयो भने तपाईँले नै गर्नु पर्यो, जसले देख्छ उसले चाहिँ आवाज उठाउनु पर्यो होइन?
मैले राम्रो उत्तर दिएँ कि अलि राम्रो उत्तर तपाईँले अझ बुझ्ने गरी भनिदिनुहुन्छ?
होइन, तपाईँले राम्रो, तपाईँले मैले भन्दा राम्रोसँग तपाईँले भन्नुभएको छ, त्यही सबैभन्दा ठुलो कुरा हो। त्यो नै सबैजनाले गर्नुपर्छ। त्यति गरेपछि सबै कुरो हुन्छ जस्तो लाग्छ मलाई
Very nice. त्यसो भए अस्ति सिएनएन हिरोमा जुन उत्साह थियो मान्छेको दिदीलाई जिताउनलाई अथवा तपाईँप्रति जुन आस्था राख्छन्, विश्वास गर्छन्, तिनले एउटा माखो त मार्न सक्ने भने आम मान्छेले त्यो भनेको सजग हुनु पर्यो र तपाईँको अभियानमा साथ दिनु पर्यो।
सबैजनाले। त्यसै कारण म भएको होइन नि, मैले अघि नै भने म होइन, मलाई त थोपिदिए सबैजनाले, तैँले यो अन्त गर्नुपर्छ, यो सोसाइटीलाई राम्रो बनाउनुपर्छ, चेलीबेटी बेचबिखन मुक्त देश बनाउनुपर्छ, लौ अझै काम गर, नकाम गऱ्यो भने तँलाई हुँदैन भनेर सबैजनाले भन्नुभएपछि त्यो सबैजना जसले भोटिङ गर्यो ती सबैजना चाहिँ सचेत छन्।
तीहरू आफै पनि हिरो हुन् जसले समाजमा परिवर्तन गर्न सक्छ।
हो, तिनीहरू हो, पक्का पक्का।
तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको अघिको जुन डर थियो, अघि भन्दै हुनुहुन्थ्यो कि मलाई केही भयो नेपाल के हुन्छ भन्दै हुनुहुन्थ्यो, तपाईँ अलि धेरै बाँच्नुपर्छ, माइती नेपालले अरू धेरैलाई संरक्षण दियोस्, जोखिममा परेका महिला बालबालिकालाई अरू उद्धार गर्न सक्नुहोला, त्यही शुभकामना दिन चाहन्छु।
होइन, तर एउटा कुरा चाहिँ त्यो त धन्यवाद, तर एउटा कुरा चाहिँ के हो भने मैले पनि त्यति उ त गरेको छैन होइन। हाम्रो पनि मैले अघि तपाईँलाई मेरो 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 सहकर्मी साथीहरू यस्तो छ, उनीहरू चाहिँ मभन्दा बाठो भइसकिसक्यो, अब उनीहरूले झन् सिलिली फिलिङलिङ पारेर लगेर माइती नेपाललाई लानु सक्छ। त्यस कारणले डर चाहिँ त्यहाँ होइन। तर कुरा के हो भने आफैलाई कसो हुँदो रहेछ भने नसकेको हो कि यो काम, यो भएको हो कि भने जस्तो मात्रै फिल हुने मात्रै हो।
ठिक छ, मेरो सम्मान छ तपाईँको टिमलाई यति धेरै प्रगति गरेको, उहाँहरूप्रति श्रद्धा छ। फेरि एकचोटि धन्यवाद।
धन्यवाद भाइ, धन्यवाद।
हवस् त, आजका अतिथि अनुराधा कोइरालासहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। यसका लागि आजै तपाईँ टफ टकको युट्युब पेज सब्सक्राइब गर्न सक्नुहुनेछ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुनेछ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।